खास म चाहिँ अब मेरो जन्म घर त यहीँ भयो, ललितपुर लोबो हो।
ए, लोबो नै हो?
लोबो नै हो, हजुर। हामी चाहिँ अब पहिला पृथ्वीनारायण शाहको पालामा यहाँ आएका रहेछौँ। त्यही भएर हामी यहीँ त्यहाँदेखि हो। अब अहिले जहाँ पुरानो घर कहाँ छ भन्ने हामीलाई थाहा छैन।
है।
हामी अब यहीँ नै बस्छौँ।
हजुर।
विशेष गरी मेरो बाल्यकाल चाहिँ त्यति धनी परिवार त होइन, तर अभाव चाहिँ थिएन।
हजुर। हजुर।
जस मेरो प्यारेन्ट्सले, बुवा मुवाहरूले चाहिँ एकदम राम्रोसँग चाहिँ मलाई चाहिँ उहाँले सबै कुरामा चाहिँ सहायता गर्नुभएको थियो। त्यही भएर दुःख गर्नु परेको थिएन, एकदम सुखमै हुर्केँ। तैपनि अब घरको जेठो छोरा हुनाले अब दायाँ बायाँ हेर्न पर्ने, भाइहरू, भाइ छ मेरो, भाइले हेर्न पर्नेले गर्दाखेरि अलिकति थोरै दुःख जस्तो हो, तर जस राम्रो बाल्यकाल चाहिँ राम्रैसँग बित्यो। पढाइ पनि अब जस फर्स्ट सेकेन्डमै जान्थेँ म। जस पढाइमा चाहिँ एकदम लगनशील हुन्थ्यो मेरो। त्यसले गर्दाखेरि बाल्यकाल त्यति अभाव चाहिँ भएन, तर राम्रै प्रकारले नै बित्यो।
है। ल, अब एउटा मगर भन्नु बित्तिकै, थापा मगर भन्नु बित्तिकै फेरि अब कस्तो हुन्छ भने कि त अब तपाईँको डुम्रे, होइन, अब पश्चिममा अब मगरहरूको धेरै बस्ती छ, मगर सम्झिन्छ नि, होइन?
हजुर।
लुबु भन्नु बित्तिकै अब ललितपुर भन्नु बित्तिकै मगर भन्ने कुरा अलिकति अब, होइन, त्यसले गर्दा म तपाईँलाई चाहिँ मैले उतै अब कतै, उता कता डुम्रे अथवा कता छ नि उता अब उहाँ त्यतातिर सम्झिरहेको थिएँ कि, होइन?
हजुर, हजुर। होइन, ललितपुरमै, यहाँ त यो ललितपुरको लुबुको त्यो के अरे ललितपुरको मगरको बारेमा त जाँचमा क्वेसनै आउँथ्यो।
ललितपुरमै तपाईँको है,
3% चाहिँ मगर छ भनेर आउँथ्यो कि एसएलसीमा।
ऐतिहासिक कुरा रहेछ नि है।
त्यो त। फेरि लुबु भन्ने ठाउँ चाहिँ कस्तो भने पहिला त्यहाँ चाहिँ एउटा रानी रहेछ, होइन?
हजुर। हजुर।
उहाँले चाहिँ आफ्नो त्यो भात खाने भाँडो चाहिँ त्यो बेचेको हुनाले त्यो लुभु भनेको चाहिँ कुरो नेवारी भाषामा चाहिँ सुनको थाल हो कि। सुनको थाल चाहिँ बेचेर उहाँले चाहिँ प्रजाहरूले खुवाउनु भएको हुनाले त्यो ठाउँको नाम लुबु भएको भन्ने यो इतिहास छ।